आर्थिक वर्ष २०८१/८२ को १० महिना अर्थात् वैशाखसम्मको तथ्याङ्कमा आधारित भएर नेपाल राष्ट्र ब्याङ्कले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। जसअनुसार कन्ज्युमर प्राइस इन्फ्लेसन अथवा मुद्रास्फीति 2.77% छ भने तपाईँको निर्यात 217 अर्ब मात्र छ र आयात चाहिँ 1474 अर्ब देखाएको छ र त्यो दुईटा बिचको डिफरेन्स जुन व्यापार घाटा हो त्यो चाहिँ 1256 अर्ब भएको देखाएको छ। र यो समयावधिमा चाहिँ विप्रेषण एकदमै ठुलो एमाउन्टमा चाहिँ विप्रेषण आएको छ जुन चाहिँ 1356 अर्ब रहेको छ। सो यो सबै कुराहरू इन्क्लुड गरेर चाहिँ चालु खाताको स्थिति, करेन्ट एकाउन्ट र ब्यालेन्स अफ पेमेन्टको सिचुएसन हेर्दाखेरि दुईटै सरप्लसमा छन्। करेन्ट एकाउन्ट सरप्लस 255 अर्ब छ भने तपाईँको ब्यालेन्स अफ पेमेन्ट चाहिँ 438 अर्ब सरप्लसमा रहेको छ। र यो सबै कारणले चाहिँ वैदेशिक मुद्राको सञ्चित पनि राम्रो हिसाबले बढेको छ। जसअनुसार 17.4 महिनाको लागि वस्तु आयात गर्नको लागि र तपाईँको 14.6 महिनाको लागि वस्तु तथा सेवा दुइटै इन्क्लुड गरेर चाहिँ इम्पोर्ट गर्नको लागि पर्याप्त हुने गरेर 2512 अर्ब बराबरको विदेशी मुद्रा सञ्चित हामीसँग रहेको अवस्था छ। त्यस्तै तपाईँको खर्च, सरकारी खर्च र राजस्वको कुरा गर्दाखेरि यो समयावधिमा 1157 अर्ब चाहिँ कुल खर्च भएको छ भने 922 अर्ब बराबरको कुल राजस्व उठाउन सफल भएको छ नेपाल सरकार। यो समयावधिमा 360 अर्ब नेपाल सरकारको खातामा पैसा भएको अवस्था छ। र ब्रोड मनी सप्लाई अथवा मुद्रा प्रदाय चाहिँ 6.6%ले इन्क्रिमेन्ट भएको अवस्था छ। र २०८१/८२ को १० महिनामा चाहिँ कुल आन्तरिक कर्जा 2.1%ले मात्र इन्क्रिमेन्ट भएको छ। यही एउटा कारण हो, एउटा चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ शिथिल अलिकति स्लो डाउन देखाउने चाहिँ एउटा डेटा भनेको यो हो। नत्र सामान्यतया बुम अथवा तपाईँको अर्थतन्त्र राम्रो चलिरहेको बेला डोमेस्टिक क्रेडिट पनि राम्रोसँगै बढिरहेको अवस्था हुन्छ। र तपाईँको यो समयावधिमा मार्केटमा लिक्विडिटी एक्सेस एकदमै बढी भएर 19,238 अर्ब बराबरको चाहिँ लिक्विडिटी मोपअप मार्केटबाट चाहिँ प्रसोचन गरिएको छ। र ब्याज दरको कुरा एकदमै ठुलो महत्त्व राख्छ। त्यसो हुँदा वाणिज्य ब्याङ्कको यो समयावधिसम्म आइपुग्दा वाणिज्य ब्याङ्कहरूको कर्जाको ब्याजदर सिङ्गल डिजिटमा आइपुगेको छ, 8.11% मात्र छ यो समयावधिमा। अनि विकास ब्याङ्कको पनि सिङ्गल डिजिटमा छ, 9.45। त्यसो हुँदा कर्जाको ब्याजदर एकदमै कम छ। यसको यो अपर्च्युनिटीको चाहिँ सदुपयोग गर्न सक्नुपर्छ जनताले, व्यवसायीले, सबैले, होइन। वित्तीय पहुँचको कुरा गर्दाखेरि 20वटा वाणिज्य ब्याङ्क, 17वटा विकास कम्पनी, 17वटा वित्त कम्पनी र 52वटा माइक्रो फाइनेन्स र एउटा इन्फ्रास्ट्रक्चर ब्याङ्क रहेको छ।